एक महिना अगाडि चाहिँ हामीले साइक्लामेनको सिडहरू छरेका थियौँ। अहिले यसको बिरुवाहरू उम्रिन थालेको छ। अब 15 दिन जस्तो बादमा चाहिँ यो रेडी हुन्छ। साइक्लामेनको सिडहरू चाहिँ हामीले बलौटे माटोमा छर्दा पनि हुन्छ, कोकोपिटमा छर्दा पनि हुन्छ। हामीले चाहिँ पुरानो गमलाको माटोमा छरेका थियौँ, प्राय प्राय सबै उम्रेको छ। सिड छरेपछि बिरुवा रेडी हुनु चाहिँ 1.5 महिनादेखिको 2 महिनासम्म लाग्छ। 2 महिना बाद चाहिँ यसलाई हामीले उखालेर इन्डिभिजुअल पटमा सार्दा हुन्छ। सिडहरू छरिसकेपछि चाहिँ यसको माटो चाहिँ चिसो चिसो राखिदिनुपर्छ। शीत पर्ने ठाउँमा अथवा टुसारो पर्ने ठाउँमा, वर्षाको पानीले भेट्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। अझै पनि तपाईँहरूसित साइक्लामेनको सिडहरू छ भने छर्दा हुन्छ। अझै पनि उम्रिने समय छ, उम्रिन्छ, ढिलो भएको छैन। यो नयाँ सिडहरूबाट जुन चाहिँ बिरुवा रेडी हुन्छ, यो बिरुवा पनि यही वर्ष फुल्छ र यो बिरुवाहरू चाहिँ अब निकै ठुल्ठुलो भइसकेको छ, 2-3 महिना भइसक्यो। अब चाहिँ यसलाई उखालेर सार्दा हुन्छ। उखालेर सारिसकेपछि चाहिँ 3 देखिको 4 महिनाभित्रमा चाहिँ यो फुल्नु पनि थाल्छ। साइक्लामेनको सिड चाहिँ सेप्टेम्बर लास्टदेखिको लिएर नोभेम्बरसम्म जहिले छर्दा पनि हुन्छ। साइक्लामेन पनि ठन्डामै फुल्छ। यदि तपाईँहरूकोमा पुरानो बल्ब छ भने पुरानो बल्बमा चाहिँ अब कोपिलाहरू पनि लाग्नु थाल्छ। यो चाहिँ पुरानो बल्ब हो, तपाईँहरूले देखिरहनु भएको छ, निकै ठुल्ठुलो भएको छ। अब यसमा चाँडै नै कोपिलाहरू पनि लाग्छ। कतिवटामा त कोपिला लागि पनि सकेको छ। अब 1-2 दिनमा यसमा फुल पनि फुलेको देख्न सक्छौँ हामी। र तपाईँहरूको साइक्लामेन चाहिँ एकपल्ट किनेर ल्याएपछि चाहिँ घरिघरि किनिरहनु पर्दैन। तपाईँहरूसित साइक्लामेन छ कि छैन कमेन्ट गरेर अवश्य बताइदिनु होला।